दर्शकबिन, यतिखेर प्रहरी सहायक हवलदार जो एम बहादुर कार्की उनी थिए, नेपालगञ्ज प्रहरी तालिम केन्द्रमा कार्यरत रहेका प्रहरी सहायक हवलदारले आफ्नै श्रीमतीमाथि 3 राउन्ड गोली प्रहार गरी हत्या गरेका छन्। घोराईको दामोदर चोकमा ड्युटीमा कार्यरत नेपाल प्रहरीमै कार्यरत आफ्नी श्रीमती जो वडा प्रहरी कार्यालय घोराईकी दरबन्दीमा थिइन्, उनकी श्रीमती प्रहरी जवान धनमाया थापा मगरमाथि 3 राउन्ड गोली प्रहार गरेको दाङ प्रहरीले जनाएको छ। बेरेटा 9 mm पिस्तोलबाट 3 राउन्ड गोली प्रहार गर्न हिजो राति 8:30 बजेको समयमा उनी मोटरसाइकल चढेर घोराईको दामोदर चोक पुगेका थिए। उनीहरूको बिचमा आपसी वाद विवाद समेत रहेको दाङ प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलाएको समेत खुलेको छ। विशेष गरी प्रहरी नायक उपरीक्षक जो जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता पनि हुनुहुन्छ जनकबहादुर मल्लका अनुसार 3 राउन्ड गोली प्रहरी सहायक हवलदार एम बहादुर झाँक्रीले प्रहरी जवान धनमाया थापामाथि चलाएका थिए। उनी गोली प्रहारपछि दाङको लबै 6 अर्जुन खोलाबाट भाग्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको समेत डिएसपीले जानकारी दिनुभएको छ। उनीहरूका बीचमा सम्बन्ध विच्छेदको समेत क्रम चलिरहेको दाङ प्रहरीले जनाएको छ। गोली लागेपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठा घोराईमा उपचारको क्रममा लाँदा प्रहरी जवान धनमाया थापा मगरको मृत्यु भएको समेत बताइएको छ। प्रहरी जवान धनमाया र प्रहरी सहायक हवलदार एम बहादुरको सम्बन्ध विच्छेदको मुद्दा अगाडि बढिरहेको र सम्बन्ध विच्छेद छिटै हुन लागिरहेको समेत सम्बद्ध सूत्रले जानकारी दिएको छ। नेपालगञ्जस्थित प्रहरी तालिम केन्द्रमा प्रहरी वरिष्ठ उपरीक्षकको बडीगार्ड रहेका प्रहरी सहायक हवलदार एम बहादुर झाँक्रीले आफ्नै श्रीमतीमाथि गोली प्रहार गरेपछि यति घोराईमा यतिखेर आतङ्कित बन्न पुगेको छ। आफ्नै श्रीमतीको हत्या गरी फरार हुँदै गरेका प्रहरी सहायक हवलदार एम बहादुर कार्कीको साथबाट पेस्तोल र त्यसमा 7 राउन्ड गोली समेत बरामद भएको प्रहरीले जानकारी दिएको छ। अभियुक्तका रूपमा रहेका प्रहरी सहायक हवलदार एम बहादुर झाँक्री यतिखेर प्रहरीको नियन्त्रणमा रहेको समेत प्रहरीले जानकारी दिएको छ। दिनानुदिन यसरी एकले अर्कोप्रति हतियारले चल्ने गरी भएको यो हत्याकाण्ड स्वाभाविक रूपमा लिन सकिने अवस्था भने अब नरहने समेत देखिन थालेको छ। किन भइरहेको छ हत्या? प्रहरीमा कार्यरत एकजना जिम्मेवार प्रहरी सहायक हवलदारले आफ्नी श्रीमती प्रहरी जवानमाथि नै गोली प्रहार गर्नु त्यो पनि अत्यन्त निन्दनीय मात्र होइन, हत्याकाण्डको पराकाष्ठ हो भन्छन् यतिखेर घोराईवासीहरू। दर्शकबिन, हुन त जिल्ला प्रहरी कार्यालय दाङमै कार्यरत रहेका 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले पनि गत माघ 20 गते आफ्नै श्रीमती 22 वर्षीय टीका विश्वकर्मा र 2.5 वर्षका छोरा सुशान्त विश्वकर्माको पनि हत्या त्यही दाङ जिल्लामा हुन पुगेको थियो। नेपालगञ्जबाट श्रीमती आएको छ भने बिदा लिएर आएको प्रहरी जवानले घोराईको ग्रिन पस होटलको कोठा नम्बर 1मा आपसी विवाद हुँदा श्रीमतीलाई घाँटीमा सलले कसेर हत्या गरेका थिए भने छोराको पनि प्रहरी जवानले हत्या गरेको घटना दाङमा सेलाउन नपाउँदै अर्को घटना हुन पुगेको छ। प्रहरीबाटै नै यतिखेर दाङवासीहरू आतङ्कित हुन पुगेका छन्। श्रीमतीको एकपछि अर्को गर्दै प्रहरीहरूबाटै हत्या हुन थालेपछि दाङवासीहरू अचम्मित महसुस गर्न थालेका छन्। प्रहरी सङ्गठन भन्दै चेन अफ कमान्डको अनुशासनमा रहेको प्रहरी सङ्गठनभित्रै यस्ता गतिविधिहरू घट्न थालेपछि भने आम सर्वसाधारणहरू अब असुरक्षित महसुस हुन गएको पनि भन्न थालेका छन्। हुन त 10वटा औँला पनि बराबर हुँदैन। अपराधी मनोवृत्ति जहाँ पनि हुन सक्छ, जुनसुकै अवस्थामा हुन सक्छ। एउटै बाउबाट जन्मेको छोरा वा छोरी वा बाउ र आमाको बिचमा पनि अपराधी मनोवृत्ति हाबी हुन सक्छ। हो, त्यसैले त कानुन छ, त्यसैले त अदालत छ र प्रहरी छ। पक्कै पनि नेपाल प्रहरीले सूक्ष्म अनुसन्धान गरेर कारबाहीको बाटो अङ्गीकार गर्नेछ र त्यसैले त प्रहरीले भाग्दै गरेको अवस्थामा प्रहरी सहायक हवलदार एम बहादुर झाँक्रीलाई प्रहरी नियन्त्रणमा लिएको छ। नेपालगञ्ज प्रहरी तालिम केन्द्र, जो तालिम केन्द्र भन्ने बित्तिकै अनुशासनको ठुलो जड भएको ठाउँ, त्यहीँभित्र कार्यरत रहेको प्रहरीबाट नै एकको श्रीमतीलाई हत्या गरिनुलाई भने किमार्थ सही र विश्लेषण गर्न सकिँदैन। अपराध किन मौलाइरहेको छ? अपराधी मनोवृत्ति बढ्दो छ। यतिखेर समाजमा अपराधले जरो गाड्न लागिसकेको छ। यसको पछिल्लो उदाहरण बन्न पुगेको छ यो दाङको घोराई हत्याकाण्ड।
निश्चय नै प्रहरीमा कार्यरत प्रहरी सहायक हवलदारले आफ्नी श्रीमती प्रहरी जवानको साँझ नै उनले हत्या गरेपछि भने यतिखेर दाङवासीहरू अत्यन्त सङ्गठित र अत्यन्त संयमित रूपमा र त्रसित अवस्थामा परिछन्। दाङवासीहरूले भन्न थालेका छन्, अब प्रहरीले कतिखेर कसको पो हत्या गर्ने हो हामीलाई भन्न गाह्रो छ। र श्रीमतीको हत्या मात्र होइन, अरू पनि पर्न सक्छन् भनेर यतिखेर दाङवासी अत्यन्त आतङ्कित छन्। हुन त अपराधको कुनै जात धर्म र किल्ला पनि हुँदैन हो दर्शकबिन, हामी पनि यही कुरा महसुस गर्छौँ। तर अपराधी मनोवृत्ति यतिसम्म बढिसक्यो, आफैले कम्मरमा भिरेको पेस्तोलले आफ्नी प्रहरी जवान श्रीमतीमाथि 3 राउन्ड गोली प्रहार गर्छ र त्यो राउन्ड गोली प्रहारपछि प्रहरी सहायक हवलदार एम बहादुर कार्की घटनास्थलबाट भाग्छ। तर भाग्दै गर्दा उनी दाङको लमै 6 स्थित अर्जुन खोलामा बाटै उसलाई प्रहरीले नियन्त्रण लिन्छ। उनको पासबाट पेस्तोल र 7 राउन्ड गोली पनि प्रहरीले बरामद गर्छ। सायद त्यो बेला कुनै सर्वसाधारण परेको भए त्यो गोली फेरि पनि प्रहार हुन सक्थ्यो भन्ने कुरा छ। हतियारको उन्माद हो वा अपराधी मनोवृत्तिको उन्माद हो, यो पक्कै पनि अब भने प्रहरीले निर्कोल गर्नुपर्ने बेला आएको छ। नेपाल प्रहरीभित्र यतिखेर मनोविदको आवश्यकता महसुस हुन थालेको छ, मनोपरामर्शको आवश्यकता हुन थालेको छ। देशमा दिनानुदिन बढिरहेको आत्महत्याको यो भयावह परिस्थितिमा प्रहरीभित्र उन्माद रूपमा हत्याको यो श्रृङ्खला बढ्न थालेपछि भने सबै क्षेत्रमा चासो र तरङ्गित हुन पुगेको छ। दाङमा माघमा भएको घटनापछि यो घटना मात्र होइन, राजधानीकै क्षेत्र रहेको ललितपुरमा पनि चाहिएको भन्दा बढी प्रयोग गर्दा एउटा युवाले अनाहकमै मृत्युवरण गर्न पुगेको थियो। प्रहरीमा यो मानसिकताको बात कसरी बनिरहेको छ, प्रहरी यो मानसिकताग्रस्त कसरी बनिरहेको छ, यसतर्फ पनि प्रहरीले ध्यान दिने पो हो कि? यदि समयमा प्रहरीले यो कुरालाई सच्याइएन भने आम रूपमा नै जनताहरूको बिचमा रहेको प्रहरीप्रतिको विश्वासमा आँच पो आउँछ कि? निश्चय नै अपराधी मनोवृत्ति बढ्दै गयो भने समाज विशृङ्खल हुन्छ। समाजमा प्रहरी पोसाक लगाएका मात्र प्रहरी होइनन्, पोसाक नलगाएका पनि प्रहरी हुन्छन् भन्ने मानसिकताले पनि ह्रास आउन सक्छ। समाज बचाउनका लागि भए पनि प्रहरीभित्र अब मनोविदको आवश्यकता महसुस हुन थालिसकेको छ। नेपाल प्रहरीले पक्कै पनि यस विषयमा ध्यान दिनेछ। दाङको घोराई घटना एकपछि अर्को हुँदै माघ 20 गते पछाडि हिजो फेरि अर्को घटना घटेपछि भने दाङ यतिखेर आतङ्कित छ। गोली प्रहार हुनु, श्रीमतीलाई सलको पासो लगाएर सलले कसेर मार्नु र त्यो 2.5 वर्षे छोराको पनि हत्या भएको माघ 20 गतेबाट यता आएको भन्दा लगभग लगभग 2 हप्ता बित्दा नबित्दै फेरि अर्को घटना भएपछि दाङवासीहरू भने असुरक्षित महसुस गर्न थालिसकेका छन्। कसैप्रति विश्वास गर्दै श्रीमती, कसैकी छोरी, कसैकी बुहारी बन्न पुगेकी छिन् भने तिनै श्रीमतीको हत्या गर्न तम्सिने नरपिचासलाई कानुनको कठघरामा उभ्याउन पक्कै पनि प्रहरी प्रशासन सक्षम बनेको छ र न्यायालयले पनि यो अपराधीलाई हदैसम्मको सजाय हुनुपर्छ भन्छन् दाङवासीहरू। यसरी नै अपराधको मनोवृत्ति, अपराधी मनोवृत्तिलाई जरैदेखि खोल्नुपर्छ भन्नेमा ब्युरो रिपोर्ट, हिन्दू टेलिभिजन यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छ।